दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। बागमती प्रदेशको राजधानी हेटौडामा युवाहरूले आज एक कार्यक्रमका बीच स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। यस फाइभका सदस्य दपेन्द्र चन्द ठकुरीले मकवानपुर क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिन लागेका हुन्। पछिल्लो समय मकवानपुरमा यस फाइभ टिमको स्वतन्त्र युवाहरूको समूहले बेसंगति र बेथितिको विरुद्ध कार्य गर्दै आइरहेको थियो र विभिन्न अभियानहरू चलाउँदै आइरहेको थियो। उक्त समूहले मकवानपुरको हेटौडामा एक कार्यक्रमको आयोजना गर्दै स्वतन्त्र उम्मेदवारी घोषणा गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय आधुनिक माविका पूर्व वीरवंश बैठाले हेटौडा आन्दोलनको लागि उद्गम स्थल रहेको बताएका छन्। देशमा परिवर्तन जे जति पनि भएको छ ती आन्दोलनहरूको सुरुवात हेटौडाबाट नै भएको उनको भनाइ छ। युवाहरू पार्टीबाट आजित भई देशभर 80% जनता स्वतन्त्र रहेको भन्दै ती युवाहरूको भविष्य निर्माण गर्न आफूहरूले उम्मेदवारी दिन लागेको बताएका छन्। शिक्षा क्षेत्रमा राजनैतिक हस्तक्षेपको कारण शिक्षा क्षेत्र पछाडि परेको, अझ भन्दा मधेसको विकास हुन नसकेको भन्दै स्वास्थ्य अवस्थामा नाजुक रहेको र सरकार मुख दर्शक भएको बताएका छन्। नालायकहरूको शासन रहेको देशमा युवाहरूलाई पार्टीको गुलामी बनाइएको र त्यो अन्त्य गर्न आफूहरू स्वतन्त्र अभियानमा लागेको उनको भनाइ छ। पार्टीको कार्यकर्ताहरू पार्टीको वफादार भएर पार्टी हितमा मात्र काम गर्छन्। त्यो परिवर्तनको लागि स्वतन्त्र व्यक्तिहरूको आवश्यक छ भन्दै अब देशभर स्वतन्त्र व्यक्तिहरू बढ्दै गएको बताएका छन्। साथै विश्वमा स्वतन्त्रहरूले सञ्चालन गर्ने पहिलो देश नेपाल हुने समेत बैठाले बताएका छन्।
संसदमा संसदको आवाजहरू चाहिँ रोकिएको छ। बोल्न सक्नेले पनि बोल्दो रहेछ नि, पार्टीबाट हटाइदिएला, मन्त्रीबाट हटाइदिएला, तर हामीले त कसैले हटाउन त ताकत त राख्दैन, स्वतन्त्रबाट जानेहरूले कसैले हटाउन ताकत त राख्दैन, हामीले कसैले हुइप जारी गर्न पाउँदैन। यी सबै कुराले गर्दाखेरि पनि हामी स्वतन्त्र व्यक्तिहरूलाई जिताउनुपर्छ, स्वतन्त्र अभियानमा लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। त्यसैले अब यो जिल्लामा पनि मैले अघि नै भने, यो जिल्ला एउटा आन्दोलनको सुरुवात धेरै किसिमले शिक्षक सङ्गठनको सुरुवात तपाईँलाई थाहा छ यहीँबाट भएको हो। शिक्षक सङ्गठनको स्थापना यसै जिल्लाबाट सुरु भएको। पहिला कहीँ थिएन, शिक्षकलाई पेन्सन थिएन, त्यो उपदान थिएन, बिदा थिएन। यही जिल्लाबाट आन्दोलन भएर शिक्षक सङ्गठन बन्यो त्यस बेला। र अहिले सबै कुरा शिक्षकलाई पनि छन्। त्यस्तै हामी जुन आन्दोलनमा जुन कार्यमा लागेका छौँ त्यो कार्यलाई हामी पुरा गर्छौँ र यसको लागि उहाँले जुन अगुवाई गर्नुभएको छ त्यो धेरै राम्रो लाग्यो मलाई। त अस्ति हाम्रो स्कुलमा पनि जानुभएको थियो, त्यसमा म नै हेर्छ थिएँ, म बाहिर थिएँ, उहाँहरू पुग्नु भएको थियो। अब त्यति त थिएन, अब जे होस् अरूभन्दा त ठिकै होला जहाँसम्म लाग्छ मलाई, अरूभन्दा त ठिकै थियो होला। हामीका विद्यार्थी बढी भएर त्यो अलिकति अप्ठ्यारो थियो, तर हामी त्यो सबै व्यवस्थित गर्दैछन्। अब त म एक गते त्यहाँबाट हिँडेको छु निवेदन के अरे दिएर। त्यसले गर्दाखेरि हामी स्वतन्त्र व्यक्तिहरूलाई अगाडि बढाउनु जरुरी छ। स्वतन्त्र व्यक्तिलाई बढाउन सकियो भने कुनै पनि किसिमका कसैले प्रतिबन्ध लगाउने, कसैले उसको आवाजलाई रोक्न सक्ने हिम्मत गर्दैन। र हामी जस कारणले हामी अहिले पछाडि परेका छौँ, थिचिएका छौँ, मिचिएका छौँ, त्यो चाहिँ हुन पाउँदैन र सक्दैन पनि उनीहरूले। त्यसैले स्वतन्त्र हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेन्सी त्यो क्याम्पेनले 160 सिटमा चाहिँ उठाउने योजना छ। अस्तिसम्म 140 जति पुगिसकेका छन्। घोषणा हुँदै गएका, हामी अब घोषणा हुँदै गएका छन्, अहिले बढ्दैछन् 160मा र यो प्रदेशमा पनि धेरै सङ्ख्यामा सिट हुन्छ। मैले त भनिसकेको छु, नेपाल पहिलो देश हुन्छ जहाँ स्वतन्त्रहरूको सरकार बन्छ। कुनै त्यो दलहरूको सिन्डिकेट बनाले कसैले केही ल्याउन सक्दैन। स्वतन्त्रहरू जितेर आयो भने स्वतन्त्र सरकार बन्छ नि। नेपाल पहिलो देश हुनेछ जहाँ स्वतन्त्रहरूले सत्ता सञ्चालन गर्छ र आम जनतालाई चाहिने, आम जनताको आवश्यकतालाई पुरा गर्ने, गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने, स्वास्थ्यको सुनिश्चितता गर्ने, समाजलाई समृद्धितिर बढाउने, देशलाई अगाडि बढाउने, विश्व सापेक्षमा ल्याउने। दलहरूको कारणले, दलको दबावको कारणले, दलको मतभेदको कारणले यो यहाँका जति पनि व्यथितिहरू छन् यो देखिन्छ। यी व्यथितिहरूको कारण देखेर पनि मैले पनि चाहिँ यसमा हामी चाहिँ अलिकति अगाडि बढ्नै पर्छ। स्वतन्त्र व्यक्ति जबसम्म अगाडि बढ्दैनौँ हामी यिनीहरूबाट, यी बेइमानहरूबाट शासित हुनुपर्छ। मैले धेरै पटक भनेको छु, यहाँ के भन्छ, पहिला के भन्थ्यो भने if a scholar don't go forward we should be rule by foolish. मूर्खबाट हामी शासित छौँ, तर हामी मूर्खबाट शासित भएको होइन। If a scholar don't go forward we should rule by the dishonest. हामी बेइमानबाट शासित भइरहेका छौँ। मूर्ख होइन तिनीहरू, बेइमान हो। बेइमानले गर्दाखेरि हामी पछाडि परेका छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै अभियानका सदस्य दपेन्द्र चन्द ठकुरीले निकै व्यथिति रहेको हेटौडा अस्पताल अहिले आफूहरूले सुधार गरेको बताएका छन्। नेताहरूबाट नहुने देखेर आफू अघि सर्नु परेको उनको भनाइ छ। हेटौडा सिमेन्ट उद्योगको उदाहरण दिँदै सरकारको काम गर्ने तौर तरिका छर्लङ्ग बुझ्न सकिने उनले बताएका छन्। शिक्षा, स्वास्थ्य, रोजगार बन्द गर्छौं भ्रष्टाचार भन्ने नाराका साथ आफूहरू अगाडि बढेको ठकुरीको भनाइ छ।
46 सालमा प्रजातन्त्र आयो, 62 63मा गणतन्त्र आयो। देशले के पायो? हजारजना मन्त्री, 3-4 हजार सांसदहरू, होइन? उहाँहरूको छोरा छोरी, काका काकी यताउति उहाँहरूले मात्रै सुविधा पाउनु, जनताले के पायो त? यही हेटौँडाको उदाहरण लिनुहोस्। अघि पूर्व वक्ताहरूले भनिसक्नुभयो, हामीले मुख्यमन्त्री पायो, उप प्रधानमन्त्री पायो, गृह राज्य मन्त्री पायो, अनेकौँ मन्त्रीहरू पायो। एउटा पनि सरकारी उद्योग देखाउनुहोस् जुन 46 सालपछि हेटौँडामा चाहिँ स्थापना भयो, देखाउनुहोस् त। राजा त्रिभुवन र महेन्द्र निरङ्कुश भन्ने यो नेताहरूले त्यही राजा त्रिभुवन र महेन्द्रले बनाएको 250वटा उद्योगहरू ध्वस्त पारे। त्यो मध्ये एउटा हेटौँडा उद्योग अब बाँकी छ, त्यो पनि अब ध्वस्त हुन लाग्छ। हेर्नुहोस्, त्यही हेटौँडा सिमेन्ट फ्याक्ट्री जसको क्षमता 200 ट्रक दिनमा उत्पादन हुने क्षमता छ, झरेर 20 ट्रक भयो। त्यही उद्योगको खानीबाट उत्पादन भएको ढुङ्गा र क्लिङ्करहरूबाट उत्पादन हुने सिमेन्ट उत्पादन गर्ने रिद्धि सिद्धि र शिवम सिमेन्टले अरबौँ कमाइरहेछ। हेटौँडा सिमेन्टले चाहिँ एउटा मेसिन किन्नलाई अब जग्गा बेच्नु पर्नेलाई हेर्नुहोस्, भन्नुहोस्। बागमतीको नाममा अरबौँ रुपियाँ काठमाडौँमा खर्च भएको छ, तर त्यो बागमती मकवानपुर हुँदै बग्छ भन्ने कुरा यो यहाँको नेताहरूको दिमागमा कहिले पर्ने? अहिलेसम्म कुन नेताले बोल्यो त्यो कुरा? मकवानपुर जिल्लाको 77 किलोमिटरमा त्यो बागमतीको दूषित पानी बग्छ, यो कुरा कसलाई थाहा छ? कुन नेतालाई थाहा छ? कुन प्रशासनलाई थाहा छ? यो कुरा कहिले बोल्ने भन्नुहोस्। सडक विस्तार, सडक विस्तार भन्नुहुन्छ। अस्ति सरोज भाइ र म काठमाडौँ गएर आयो, बरु त्रिशुलीको खोला सत्य होला, यो सिस्टरी बाख्याङको खोला सरी बाटो चाहिँ त्यति खत्तम छ। शिक्षाको कुरा गर्नुहोस्, यही भुटानदेवी स्कुल जुन हामीले अहिले आवाज उठाइरहेछौँ, 73वटा चाहिँ सटर बनाए बिना नक्सा पासमा, तर शिक्षा क्लासको लागि एउटा पनि त्यहाँ चाहिँ 43वटा भन्दा पनि भएको छैन। साउथ एसियामा टप स्कुल भनेर आधुनिक स्कुल अवार्डेड हुनुभयो, उहाँहरूको बाहिर आम्दानी एउटा पनि थिएन, होइन? आधुनिक स्कुलमा भर्ना हुन मेयर, उपमेयर, मन्त्रीहरूको सिफारिस चाहिन्छ, हामीलाई फोन आउँछ, तर जिल्लाभरि भर्ना भएन भने त्यही भुटानदेवी स्कुलमा ठोकिन जान्छ। खै त त्यहाँको आम्दानीको स्रोत खै भन्नुहोस्। हिजो अस्ति भर्खर हामीले सुन्यो नगरपालिकामा 10 लाख रुपियाँ कुनै के युनियनलाई बाँड्यो अरे, क्रोड बाँड्यो अरे, साढे बाँड्यो अरे। डेङ्गुको किट नपाएर यहाँ हाम्रो जनता चाहिँ आजित भएको छ। दिनमा 200 जना डेङ्गु बिरामी आएको छ, हप्तामा 200वटा मात्रै किट आएको छ। यो कुरा कुन नेताले बोल्ने ल भन्नुहोस्। त्यही भएर म अब तपाईँहरू धेरै समय लिन चाहन्न, पूर्व वक्ताहरूले धेरै चिज भनिसक्नुभयो। हाम्रो लोगो छ, हाम्रो यो स्वतन्त्र उम्मेदवारीको हाम्रो लोगो एकदम सिम्पल। हाम्रो चाहिँ एउटा लोगो के छ भने शिक्षा, स्वास्थ्य, रोजगार, सडक सञ्जाल बन्द गर्छ भ्रष्टाचार। शिक्षा, स्वास्थ्य, रोजगार, सडक सञ्जाल बन्द गर्छ भ्रष्टाचार। चाहे हामी चुनावमा उठौँ नउठौँ, जितौँ नजितौँ, यो हाम्रो लोगो हामी सधैँ कार्यान्वयन गरेर छाड्छौँ। चाहे जोसुकै आओस्, हामी योबाट पछि हट्ने छैनौँ।
कार्यक्रममा बोल्दै अभियानका सदस्य दिनेश लामा वाइवाले यही ठाउँबाट पटक पटक मन्त्रीहरू बने पनि हाम्रो अवस्था जस्ताको तस्तै भएको भन्दै यी नेता मन्त्रीहरूलाई अब यो चुनावबाट हटाउनु पर्ने बताएका छन्।
नेपाल सरकारको बागमती प्रदेशको मुख्यमन्त्री यही जिल्लाबाट प्राप्त गर्यौं, नेपाल सरकारको गृह राज्य मन्त्री यही जिल्लाबाट प्राप्त गर्यौं, स्वास्थ्य मन्त्री यही जिल्लाबाट प्राप्त गर्यौं। तर हाम्रो स्वास्थ्य स्थिति हेर्नुहोस्, आज पनि त्यहाँ हेटौँडा अस्पतालमा पुग्दाखेरि दुःख लाग्छ। त्यो परिस्थिति देख्दा दुःख लाग्छ, आँखामा आँसु रसाउँछ। अहिले हामीले त्यो समस्याहरू देख्दै गर्दा हामीले विभिन्न ठाउँका विभिन्न नेताहरूसँग गुहार गऱ्यौँ, हेर्नुहोस् अहिले अवस्था यस्तो नाजुक छ, हेटौँडा अस्पतालको अवस्था यस्तो नाजुक छ, शिक्षा क्षेत्रको अवस्था यस्तो नाजुक छ, हामीले यो बारेमा किन नबोली भन्दाखेरि हिजोका ती नेताहरूले हामीलाई, हामी त्यो पार्टीमा रहिरहँदा हामीलाई के भन्थ्यो, होइन हुँदैछ, तिमीहरू हतार नगर, धेरै जान्ने नबन, हामी गर्छु त्यो भनेर भन्थ्यो। हामीले बारम्बार हेऱ्यौँ, कुरेर पनि बस्यौँ, हामी सहेर पनि बसे। यद्यपि उहाँहरूले हामीलाई घुमाउनु भयो, घुमाउनु भयो, घुमाउनु भयो, घुमाउनु भयो। एक दशक सायद हामी घुम्यौँ होला उहाँहरूकै पछाडि, हाम्रो जिल्लामा केही होला, स्वास्थ्यमा सुधार होला, हाम्रा गरिब जनताहरूले न्याय पाउला भनेर, तर पाएन कहिले पनि। ती गरिब जनताहरू आज पनि एउटा सिटामल खानको लागि, अघि दाइहरूले भन्नुभएको जस्तै सिटामल पाउनको लागि रोइरहनु परेका छन्। हिजो भर्खरै मात्र मैले एउटा न्युज टेलिभिजनमा देखेँ, तपाईँको बकैया गाउँपालिकाको व्यथिति, तपाईँको चाहिँ स्कुल जानलाई पनि करिब 3 घन्टा हिँड्नुपर्ने, तपाईँको पानी थाप्न जानलाई पनि अब तपाईँको चाहिँ करिब 2 घन्टाको बाटोमा गएर तपाईँ एक गाग्री पानी भरेर आउनुपर्ने, अझै पनि यस्तो व्यथिति छ। तर हाम्रो जिल्लाका ठुला ठुला नेता मन्त्रीहरूले किन यो कुराहरू बुझ्न नसकेको? किन अझै पनि हाम्रो जनताले दुःख भोग्न बाध्य छन्? एउटा उपचार पाउनका लागि 4 घन्टाको बाटो तपाईँको चाहिँ डोको र तपाईँको चाहिँ कपडाको सलले बाँधेर बोकेर ल्याउनु पर्ने बिरामी परिस्थिति कसले सिर्जना गर्यो भन्दा ती ठुला ठुला भाषण गर्ने, त्यो ठुलो ठुला तपाईँको चाहिँ माहौललाई तत्याउने ती नेताहरूले मात्र गरेका हुन्।
सरकारी कार्यालयमा भएको बेतिथि र भ्रष्टाचार रोक्नका लागि हामी लागि पर्दा हामीलाई रोकियो, जसका कारण आफूहरू स्वतन्त्र उम्मेद्वार उठाउन बाध्य भएको र यसरी चुनावी माहौलमा होमिनु जनताको माग रहेको यस अभियानका सदस्य किशोर अर्यालले बताएका छन्।
मात्र हो, त्यसले समाधान चाहिँ यो देशमा निक्लिने छाँटकाँट चाहिँ हामीले देखेनौँ, निक्लेन पनि। आज हेटौँडा हस्पिटलमा किट छैन। म आफै, मेरो आफ्नै परिवार चाहिँ यो डेङ्गुको भिक्टिम भएको छ, छोरा छोरी अनि एउटा काम गर्ने बहिनी थियो, तिनैजनालाई डेङ्गु भयो। म आफै गएँ, मैले नै किट नपाएर तपाईँको 1350 रुपियाँ खर्च गरेर त्यो एचआरएलबाट चाहिँ किट लिएर जचाएर चाहिँ उपचार गर्ने। म आफै भिक्टिम, म आफै 30 दिनसम्म त्यो आन्दोलन लडेको मान्छे। भनेपछि हामीले आन्दोलन गरेर त्यो सुधार भयो त? त्यहाँ केही कुरा सुधार भएको छ तर पर्मानेन्ट सुधार भएन। यो एउटा समस्या छ। अनि अर्को कुरा चाहिँ स्वतन्त्र व्यक्ति चाहिँ किन उम्मेदवारी घोषणा भन्ने पनि सबैलाई प्रश्न खडा छ, धेरैले सोध्छन् होइन, किन त स्वतन्त्र व्यक्ति, किन पार्टीबाट होइन, किन स्वतन्त्र व्यक्ति भन्ने कुरामा चाहिँ मेरा आफ्ना केही विचारहरू छन्। त्यसमा मैले चाहिँ के देखाएको छु भने स्वतन्त्र व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि ऊ कुनै राजनीतिक दलको नभइसकेपछि उसले कुनै चाहिँ केन्द्रीय समिति, पोलिट ब्युरो, त्यसपछि नगर समिति, जिल्ला समिति, गाउँपालिका, टोल कमिटीमा ऊ कहीँ पनि बस्नु नपरे भएर उसले कुनै पार्टीगत व्यक्तिहरूप्रति प्रतिबद्धता जाहेर गर्नुपर्ने, जिम्मेवारी बोक्नुपर्ने, जवाफदेहिता दिनुपर्ने कहीँ प्रश्न खडा हुँदैन रहेछ। किनभने उसले चुनाव जितिसकेपछि यदि राजनीतिक पार्टीको हो भने ऊ बिहानदेखि बेलुकासम्म लगभग उसको, मैले यसो एभरेजली टाइम क्यालकुलेसन गरेँ, केही नेताहरूसँग बुझ्दाखेरि 70% टाइम चाहिँ पार्टीका कार्यकर्ता बिहानदेखि बेलुकासम्म, बिहान एक लट घरमा, बेलुका एक लट घरमा, अनि दिउँसो अफिसमा, लगभग उसको टोटल काम गर्नेको 70% टाइम चाहिँ पार्टीको कार्यकर्ताको गुनासो सर्ने र त्यसको समाधानमै सकिँदो रहेछ। भनेपछि उसले 30% इफिसियन्सीमा काम गर्न सक्दैन। आज बालेन।
कार्यक्रममा बोल्दै अभियानका सदस्य रामशरण कार्कीले राजनीतिक दलका नेता भनिएकाहरूले कुनै काम गर्न नसकेको बताएका छन्। आफ्नालाई महत्त्व दिने प्रचलन भएकोले देश विकास हुन नसकेको कारण स्वतन्त्र उम्मेद्वारहरूको आवश्यकता परेको उनको भनाइ छ। अस्वाभाविक गठबन्धनहरूले झन देश बिगारेको भन्दै अब आफूहरूले देश बिगारेको हेर्न नसक्ने उनको भनाइ छ।
पनि हाम्रो सामाजिक सुधार सङ्घर्ष समितिले एउटा चाहिँ अभियान चालेको छ। त्यसमा पनि हामीले भिन्न भिन्न सरकारी निकायलाई झकझगाइराखेका छौँ। यहाँका बोर्डिङका स्कुलका चाहिँ व्यवस्थापकहरूलाई झकझगाइराखेका छौँ र स्कुलका चाहिँ प्राध्यापकहरूलाई गएर झकझगाइराखेका छौँ। हामीले एउटा हाम्रो अभियान भनेको चाहिँ जनताले चाहिँ लुकेका कुराहरू हामीलाई देखाउने हो। हामीले गर्ने त्यति मात्रै हो। हामी सबै कुरो हामीले गर्न सक्दैनौँ। भ्रष्टाचारका कुराहरू मालपोतमा हेर्नुहोस्, तपाईँको कति कति ठुलो भ्रष्टाचार हुन्थ्यो। मालपोतका त जब रेजिस्टरहरू चाहिँ दलालको घरहरूमा गएर साइन गर्नसम्म पुग्ने कुराहरू हामीले त्यहाँ चाहिँ पत्ता लाग्यो। त्यहाँ अहिले हामी गइसकेपछि त्यहाँ अलिकति सुधार भएको छ। हेटौँडा अस्पताल अलिकति केही सुधार भएको छ। शिक्षामा केही अलिकति चनाखो भएको छ। त्यसै गरी हामी निरन्तर यो अभियानलाई अगाडि बढाउँदै र अब आउने प्रतिनिधि सभामा पनि हाम्रो टिमबाट एकजनालाई चाहिँ अब प्रतिनिधि सभामा 1 नम्बर क्षेत्रबाट उठाउने भन्ने हाम्रो चाहिँ जुन छलफल छ, त्यसमा हामी आज यहाँबाट दिपेन्द्र चन्दले घोषणा पनि गर्नुहुन्छ।
कार्यक्रममा राष्ट्रिय आधुनिक माविका पूर्व प्र वीरवंश बैठा, यस फाइभका सदस्य तथा मकवानपुर क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिन लागेका दिपेन्द्र चन्द ठकुरी लगायतका प्रशस्त युवाहरूको उपस्थिति रहेको थियो। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।